जापानको कहाँ कुन चाहिँ कन्ट्रीको एउटा बाँदरको न्युज सबैले सुन्नुभएको होला, त्यो डल पक्रेर हिँड्ने।
एउटा डललाई
अनि त्यो सम्झेर हाम्रो सुमन दाई चाहिँ रुँदै हुनुहुन्छ यहाँ। नरुनु नरुनु। त्यही भएर यहाँ पशुपतिमा आएर सबैभन्दा बाँदर मन पऱ्यो अरे भन्दै हुनुहुन्छ। अब हुन त आफ्नो पनि
यहाँको मान्छे भन्दा मलाई बाँदर एकदम मन पर्यो क्या।
यहाँको मान्छे त नमन, मान्छे त हामी हो त उही त।
मान्छे मान्छे कोलकाताको मान्छे।
मान्छे त हामी हो त।
म त हामी त बाँदर सोचेको थियौँ त्यहाँ।
ए बर्बाद। साथी साथी साथी, हेलो you, you, you. Suman दाइ किन?
यता हेर न सोल्टी, यता हेर न बाबु।
तर त्यो साँच्ची त्यो एक सकिङ छ है दाइ। तर त्यसले अहिले नयाँ आमा पाइसक्यो अरे। त्यो बाँदरले चाहिँ नयाँ आमा पाइसक्यो अरे।
साथी पायो।
आमा होइन, आमा एउटा कुन चाहिँ आमाले त्यसलाई एडप्ट गरिसक्यो अरे। त्यो यिनीहरूको एडप्ट गर्दो रहेछन् क्या दाइ। एउटाले त्यसलाई चाहिँ मैले न्युज सुनेँ, त्यसको मैले स्टोरी सुनेको थिएँ। एउटाले चाहिँ त्यसलाई बोयकट गरेछ त्यसको आमाले। अनि अहिले चाहिँ
बित्तिकै त्यसलाई के अरे बाइकट गरेको।
बाइक गरेछ, अहिले चाहिँ नयाँ आमा पाइसक्यो अरे।
आमा हुँदैन, साथी पाएको
साथी।
साथी साथी सबै पाए। त्यही भएर डल चाहिँ च्यापिरहेको छ अरे दाइ।
डल त।
तर मान्छेको लागि त्यही भएर साथी चाहिन्छ जिन्दगीमा। त्यही भएर मेरो दाजु हुनुहुन्छ यहाँ। 4-5 महिना चाहिँ भेटेको, आज हिजो आज एकदम खुसी लागेको छ। फेरि दुई दिनपछि रुनै है एक्लै, के गर्नु है दाजु।